सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको दैनिक वृद्धिमा नयाँ रेकर्ड, एकै दिन थप 489 जनामा संक्रमण पुष्टि, संक्रमितको संख्या 3535 पुग्यो। सुदूरपश्चिम सरकारले कैलालीको गोदावरीमा पनि फर्जी कागजमै आधारमा अनुदान बाँडेको खुलासा, सम्झौता अनुसार पोखरी निर्माण र माछापालन सुरु नहुँदै भुक्तानी। यातायात व्यवस्था कार्यालय कैलालीमा अनियमितता मौलायो, बिना कमिसन काम नै नहुने समस्या, आधा दर्जन कर्मचारी विरुद्ध भ्रष्टाचार र सरकारी छाप दस्तखत कृत्यमा मुद्दा दर्ता। र चालु आर्थिक वर्षमा कैलालीमा आधाभन्दा बढी विकास बजेट फ्रिज जाने सम्भावना, असारका 18 दिनमा 18 करोड निकासा, चालुतर्फको बजेट भने 92% खर्च। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा एकै दिन 489 जनामा कोरोना पुष्टि भएको छ। दैनिक वृद्धि दरमा यो संख्या अहिलेसम्मकै बढी हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ, पाटन अस्पताल प्रयोगशाला ललितपुर, शिक्षण अस्पताल प्रयोगशाला र धनगढी स्थित प्रयोगशालामा भएको परीक्षणमा एकै दिन 489 जनामा कोरोना पुष्टि भएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 147 जना, शिक्षण अस्पतालमा 96, पाटन अस्पतालमा 207 जना र धनगढीको प्रयोगशालामा 39 जनामा कोरोना पुष्टि भएको छ। पाटन अस्पतालको प्रयोगशालामा कैलालीका 6 महिला र 60 पुरुष गरी 66 जना, बैतडीका 4 महिला र 28 पुरुष गरी 32 जना, बाजुराका 12 महिला र 35 पुरुष गरी 47 जना, डोटीका 8 महिला र 6 पुरुष गरी 24 जना, कैलालीका 1 महिला र 8 पुरुष गरी 9 जना, कञ्चनपुरका 9 महिला र 20 पुरुष गरी 29 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। शिक्षण अस्पतालको प्रयोगशालामा अछामका 9 महिला र 37 पुरुष गरी 46 जना, डडेलधुराका 6 महिला र 22 पुरुष गरी 28 जना, बाजुराका 1 महिला र 5 पुरुष गरी 6 जना, कैलालीका 1 महिला र 11 पुरुष गरी 12 जना र कञ्चनपुरका 4 पुरुषमा कोरोना पुष्टि भएको उहाँले बताउनुभयो। डाक्टर गौतमका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अछामका 20 महिला र 90 पुरुष गरी 110 जना, बैतडीका 4 पुरुष, बझाङका 3 महिला र 10 पुरुष गरी 13 जना, डोटीका 3 महिला र 8 पुरुष गरी 11 जना, कैलालीका 2 महिला र 5 पुरुष गरी 7 जना र कञ्चनपुरका 2 महिलामा कोरोना पुष्टि भएको छ। धनगढीमा शुक्रबार भएको परीक्षणमा 9 महिला र 30 पुरुष गरी 39 जनामा कोरोना पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार कैलालीको गोदावरी नगरपालिकाका 10 जना, चुरे गाउँपालिकाका 2 जना, डोटीको आदर्श गाउँपालिकाका 10 जना, कञ्चनपुरको भीमदत्त नगरपालिकाका 7 जना, बैतडीको मेलौली नगरपालिकाका 3 जना, मंगलसेन अछामका 2 जनामा कोरोना पुष्टि भएको हो। यस्तै बैतडीको पुर्चौडी नगरपालिका, बझाङको 26 पाथिभेरा, डोटीको शिखर नगरपालिका, केआईसिंह गाउँपालिका र कैलालीको टिकापुर नगरपालिकाका एक एक जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता गौतमका अनुसार यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 3535 पुगेको छ। देशका 7वटा प्रदेशमा सुदूरपश्चिम प्रदेश तेस्रो नम्बरमा रहेको छ। सुदूरपश्चिम प्रदेशमा बढी प्रदेश नम्बर 5 र प्रदेश नम्बर 2 मा संक्रमित रहेका छन्। सुदूरपश्चिममा कोरोना पुष्टि भएका 8 जनाको मृत्यु भइसकेको छ भने 680 जना डिस्चार्ज भएका छन्। सुदूरपश्चिममा कोरोना पुष्टि भएपछि एक युवकले आत्महत्या गरेका छन्। बझाङको खप्तरछन्ना गाउँपालिका वडा नम्बर 7 मा रहेको लामागाडा प्रावि क्वारेन्टाइनमा बस्दै आएका एक युवकले शुक्रबार आत्महत्या गरेका हुन्। खप्तरछन्ना गाउँपालिका 7 गडराई घर भएका 18 वर्षका युवकले आत्महत्या गरेका हुन्। जेठ 19 गते भारतबाट आएका युवक क्वारेन्टाइनमा बस्दै आएका थिए। त्यहाँ रहेका 25 जना मध्ये कोरोना चेक जाँच गर्दा 5 जनाको आरडीटी रिपोर्ट पोजिटिभ आएपछि पीसीआर गर्दा राउतका मात्रै पोजिटिभ देखिएको थियो। गाउँपालिकाका प्रवक्ता रामबहादुर सिंहका अनुसार कोरोना पुष्टि भएर एक्लै बस्दा उहाँले आत्महत्या गरेका हुन्। कान्द्रा र काँडा नदीमा पानीको बहाव बढेपछि कैलालीको भजनी र जोशीपुर डुबानमा परेको छ। काँडामा पानीको बहाव बढेपछि गाउँ बस्दा भजनी र जोशीपुर डुबान र कटान हुन थालेको हो। भजनी नगरपालिका वडा नम्बर 2, 3, 6 र 8 का दर्जनौं घर डुबानमा परेको बताइएको छ। काडा नदीमा पानीको बहाव बढेपछि पानी बस्तीमा पसेको बताउँदै स्थानीय गंगा चौधरीले नदीमा पानीको बहाव बढ्दै थप जोखिम बढेपछि थप जोखिम हुने बताउनुभयो। सडक जलमग्न भएपछि आवजातमा समस्या भएको छ। भजनीको वडा नम्बर 2 स्थित मोहनापुर नदीले सयौं बिघा धान खेती कटानी गरेको छ। भर्खरै धान रोपेको सयौं बिघा कटानी गरेपछि किसान चिन्तित भएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार जिल्लाको जोशीपुर गाउँपालिकामा 20 र घोडाघोडी नगरपालिकामा 1 गरी 21 घर डुबानमा परेका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब परीक्षक प्रतीक विष्टले जोशीपुर गाउँपालिका वडा नम्बर 1 राजीपुर र वडा नम्बर 3 को एक टोलमा काडा नदीमा आएको बाढी गाउँमा पसेको बताउनुभयो। उहाँका अनुसार दुवै वडामा 20 घर डुबानमा परेका छन् भने 2 फिटभन्दा बढी पानी जमेको छ। वडा नम्बर 3 का हिरालाल चौधरीको घर भत्किएको विष्टले जानकारी दिनुभयो। यस्तै घोडाघोडी नगरपालिका वडा नम्बर 2 टनकपुरमा लक्ष्मी नेउपानेको घर पनि डुबानमा परेको छ। यता प्रदेशको राजधानी धनगढीमा पनि विमान जलमग्न भएको थियो। धनगढी उपमहानगरपालिका वडा नम्बर 7 का आधा दर्जन घरमा पानी पसेको स्थानीय गायत्री पाठकले जानकारी दिनुभयो। यातायात व्यवस्था कार्यालय कैलालीमा अनियमितता मौलाएको छ। बिचौलिया र कर्मचारीको मिलेमतमा यातायात व्यवस्था कार्यालयमा अनियमितता मौलाएको हो। सेवाग्राहीको भिडभाड हुने उक्त कार्यालयमा बिना कमिसन काम नै नहुने समस्या रहेको छ। सवारी चालक अनुमति पत्रको लिखित र प्रयोगात्मक परीक्षा, नवीकरण, जाँचपास, सवारी साधन दर्ता, नामसारी लगायतका काम बिना कमिसन नहुने समस्या बढेको हो। अनियमितता मौलाँदै गएपछि पछिल्लो एक वर्षमा मात्रै कार्यालयका आधा दर्जन कर्मचारी विरुद्ध अख्तियार र प्रहरीको फन्दामा परेका छन्। सुनौ सहकर्मी नवराज पन्देरको रिपोर्ट।
तत्कालको लागि चाहिँ हामीले त्यो सरकारी छाप तथा दस्तखत कृत्य भनेर कृत्य अन्तर्गत मुद्दा चलाइरहेको छौँ। त्यो बाहेक अब यो सवारी साधनहरू कोही व्यक्तिको चोरी गरेर ल्याएर अनि त्यसमा चाहिँ फेरि त्यो डुप्लिकेट कागज बनाएको रहेछ भने चोरी गर्ने व्यक्तिको त्यो धनी पत्ता लगाइसकेपछि धनीले चाहिँ जाहेर दियो, मेरो मोटरसाइकल चाहिँ यसरी चोरी भएको भनेर चोरीमा फेरि जाहेर दियो भने अब थप चोरी अन्तर्गत पनि उनीहरूलाई कारवाही हुन्छ।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापा छेत्री यातायात कार्यालय धनगढीका दुई कर्मचारी सहित सवारी साधन चोरी र कागजात कृत्य प्रकरणमा संलग्न 12 जनालाई पक्राउ गरिएको बताउँदै यसै साता प्रहरीले यातायात व्यवस्था कार्यालय कैलालीका सहायक कम्प्युटर अपरेटर जितेन्द्र राणा र कार्यालय सहयोगी गणेश भट्टराईलाई पक्राउ गरेको थियो। उनीहरूको मोटरसाइकल चोरी गरी नक्कली कागजात बनाउने गिरोहसँग मिलोमतो देखिएको छ। मोटरसाइकल चोरीमा आफै संलग्न नभए पनि यातायातका कर्मचारीले सरकारी कागजात कृत्य गर्न भने सघाएका थिए। फेरि एकपटक जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक थापा छेत्री।
अनुसन्धानको क्रममा हो होइन त। त्यसमा चाहिँ तपाईँको सुरुमा चाहिँ हामीले त्यो जुन छ नि मोटरसाइकलहरू, चोरीका मोटरसाइकलहरू अब त्यो नक्कली कागजपत्र बनाउने कार्यमा चाहिँ त्यो यातायातका कर्मचारीहरू समेत अब संलग्नता खुल्न आएको विभिन्न व्यक्तिहरूको भनौँ न यातायातका कर्मचारी र अन्य गिरोहका अन्य सदस्यहरूको विभिन्न भूमिकामा चाहिँ तिनीहरू संलग्नता छ।
गत वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात कार्यालय कैलालीका निमित्त प्रमुख गम्भीर विष्टसहित यातायात कार्यालयका अधिकृतहरू भुवन जोशी र जयराज कारीगरलाई पक्राउ गरेको थियो। उनीहरूलाई सेवाग्राहीको सवारी साधन बिक्री गरी नामसारी गरिदिए बापत सेवाग्राहीसँग लिएको 1,63,000 घुससहित अख्तियार कञ्चनपुरको टोलीले पक्राउ गरेको थियो। उनीहरू विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता भइसकेको छ। मोटरसाइकल चोरीमा संलग्न गिरोहसँग यातायातका कर्मचारीको मिलोमतो र निमित्त प्रमुख सहितका अधिकृत पक्राउको घटनाले यातायात कार्यालय कैलालीमा अनियमितता बढ्दै गएको कुरामा थप पुष्टि गरेको छ। यता यातायात कार्यालय कैलालीका प्रमुख लक्ष्मण शाहको भनाइ भने यस्तो छ।
त्यस्तो त होइन, मान्छेले पोजिटिभ पक्ष भन्दा नेगेटिभमा बढी भन्दाखेरि अब त्यस्तो त छैन। ब्लू बुक सम्बन्धी हो, चोरीको मोटरसाइकल सम्बन्धी हो। चोरीको मोटरसाइकल त्यहाँ ब्लू बुकमा छापहरू चाहिँ अफिसियल रहेछ। छापहरू चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि सबै टेबल टेबलमा हुन्छ अनि छापको प्रयोग भएको देखिएको छ। अब त्यो डुप्लिकेट ब्लू बुकमा प्रयोग भएको देखिएको छ, त्यस सन्दर्भमा लगेर गएको हो।
सुदूरपश्चिमका 9 जिल्ला मध्ये सवारी चालक अनुमति पत्र वितरण, जाँच पास, नवीकरण, नामसारी लगायतका काम कैलाली र कञ्चनपुरमा मात्रै हुने गरेको छ। पहाडी जिल्लामा रहेका सेवा कार्यालय मार्फत सेवा प्रवाह हुन सकेको छैन। त्यसैले पनि कार्यालयमा भिड बढ्ने र कर्मचारीले काम गर्न आनाकानी गर्ने गरेका कारण सेवाग्राही घुस दिएर काम गराउन बाध्य छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
सुदूरपश्चिम प्रदेश सरकारले गोदावरी नगरपालिका क्षेत्रमा समेत कागजमा क्षेत्रफल वृद्धि गरी माछा पालनका लागि अनुदान वितरण गरेको भेटिएको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले माछा फार्महरूलाई मिलिबतमा क्षेत्रफल वृद्धि गरी अनुदान वितरण गरेको भेटिएको हो। गत वर्ष धनगढीमा पोखरी नै निर्माण नगरेका नक्कली किसानलाई अनुदान दिएको प्रदेश सरकारले गोदावरीमा भने कागजी रूपमा बढी क्षेत्रफल देखाएर भुक्तानी दिएको छ, तर फिल्डमा भने सम्झौता अनुसारका माछा पोखरी अझै निर्माण भएका छैनन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 बिजौराको देव फार्म हाउसलाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत आर्थिक वर्ष 2075-76 माछा पोखरी निर्माणका लागि 6 लाख अनुदान दिएको थियो। उक्त बजेटबाट फर्मले 2.82 हेक्टर अर्थात् 4 बिघा भन्दा बढी क्षेत्रफलमा माछा पोखरी निर्माण गर्नुपर्ने भए पनि फिल्डमा 1 बिघा क्षेत्रफलमा पनि माछा पोखरी निर्माण भएको छैन। फार्मले अनुदानको रकमबाट 4 कट्ठा अर्थात् 0.13 हेक्टर क्षेत्रफलमा मात्र माछा पोखरी निर्माण गरेको छ। कृषि मन्त्रालयले भनी 4 बिघा भन्दा बढी क्षेत्रफलमा पोखरी निर्माण गरेको भन्दै अनुदान रकम दिएको खुलासा भएको हो। तर देव फार्म हाउसका सञ्चालक रबिनकान्त पन्तको दावी यस्तो छ।
त्यहाँको त त्यो 2 वर्ष भयो होला त्यो अनुदानको त होइन, त्यो फुलबारी र यहाँको गरेर होला। त्यो फुलबारी छ नि त हाम्रो त्यहाँ, यहाँ त हाम्रो थिएन, यहाँ त हाम्रो तपाईँको त्यहाँ त कति हो, त्यहाँ त एकदम थोरै कति 2-3 कट्ठा 3-4 कट्ठाको मात्रै हो त्यहाँ त अनुदान भनेको। त्यो छ नि त हाम्रो त फुलबारीको होला। फुलबारी त धेरै छ बाबु, त्यहाँ त हाम्रो कति छ 13-14 बिघामा त स्कुलको जग्गा लिएर गरे हो, पोतालको त्यो फुलबारीको खनेको लिया होला त्यो अनुदान हो। यसबाट चाहिँ हामी अनुदान लिएको छैनौँ फेरि। यसो भने हामीले त खन्न त नयाँ पोखरी खनेको छौँ होइन, तर अनुदान छैन।
प्रति हेक्टर 3 लाखका दरले माछा पोखरी निर्माणमा अनुदान दिने प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको मापदण्ड छ। प्रदेश सरकारले माछा पोखरीको भित्री पानी भएको भाग मात्र मापन गर्ने भनिएको छ। तर झण्डै 5 बिघामा माछा पोखरी निर्माण गरेको गोदावरी नगरपालिका वडा नम्बर 9 सिहरीको बालक बाबा मत्स्य पालन समूहले 6,66,720 रुपियाँ अनुदान पाएको छ। समूहले 3 बिघा बढी क्षेत्रफलमा माछा पोखरी निर्माण गरेको तथ्याङ्क प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको छ। बालक बाबा मत्स्य पालन समूहका सञ्चालक दीपक कार्की।
ताल मात्र त अब त्यहीको हेक्टर कति निकाल्यो भित्रभित्र मलाई थाहा भएन। टोटल जमिन 5 बिघा हो।
अनि अहिले चाहिँ माछा हाल्नु भएको छ?
छ माछा छ, सुरुदेखिकै माछा छ।
कति हाल्नुभयो?
2 लाख।
2 लाख भुरा हाल्नुभयो? कुन माछा?
हाम्रो यसमा 9 जातको छ, मिक्स हालेको छ हामीले।
प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत आर्थिक वर्षमा गोदावरी नगरपालिका क्षेत्रका 4 फार्मलाई 5.8 हेक्टर क्षेत्रफलमा माछा पोखरी निर्माण गरेको भन्दै 14,22,076 रुपियाँ अनुदान दिएको छ। तर फिल्डमा भने क्षेत्रफल न्यून देखिएको छ। गोदावरी नगरपालिका वडा नम्बर 3 को सैपाल अर्गानिक कृषि फर्म प्राली र गोदावरी नगरपालिका वडा नम्बर 5 को राणा माछा पालन फर्मले पनि अनुदान पाएका छन्। सैपालले 0.37 हेक्टर अर्थात् 10 कट्ठा क्षेत्रफलमा माछा पोखरी निर्माण गरेको भन्दै 61,819 र राणाले 0.39 हेक्टर अर्थात् 11 कट्ठा क्षेत्रफलमा माछा पोखरी निर्माण गरेको भन्दै 91,545 रुपियाँ अनुदान पाएका छन्। तर फिल्डमा सैपालको 0.33 अर्थात् 9 कट्ठा र राणाको 0.40 हेक्टर अर्थात् 11 कट्ठामा माछा पोखरी निर्माण गरेको पाइएको छ। सैपाल अर्गानिक कृषि फर्मका सञ्चालक जनक बुढा र राणा माछा पालन फर्मका सञ्चालक दिल्ली राणा।
मैले यो करिब 17 कट्टा जति जमिन हो टोटल क्षेत्रफलको हिसाबमा 12-13 कट्टा जतिमा चाहिँ मेरो करिब यो पोखरी बनेको छ। मैले करिब 61,000 जति अनुदान पाएको छु। अब यो कृषि मन्त्रालय कोनले हेर्दाखेरि मेरो करिब 2.5 लाख जति यसमा खर्च भएको छ।
अब पोखरीमा पुरैमा बनाए, जति आफूसँग जमिन थियो जम्मैमा बनाए। अब त्यो जलाशय क्षेत्र कति छ, अब त्यो त 12 कट्ठा लमसम भन्नुहुन्थ्यो उहाँ सरहरूले। माछा म दसैँदेखि सुरु गर्छु सर।
प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले पोखरी निर्माण गर्दा भित्री पानी भएको भागको मात्र मापन गरेको बताएको छ। तर सोही अनुसार क्षेत्रफल भने मापन गरिएको छैन। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको पशुपक्षी विकास महाशाखा प्रमुख डाक्टर हेमराज अवस्थीको भनाई यस्तो छ।
खोदाई उसले गरेको देखाउने हो। अब पानी पोखरी मात्रै गराउँदाखेरि पनि के हुन्छ भन्यो भने कहिलेकाहीँ खोद्न त डिल पनि खोदेकै हुन्छ नि त, तर त्यो 30 कट्ठाको लागि 3 लाखले त जेसिबीको तेल खर्च पनि पुग्दैन। हामी खोदाएर हेरौँ होइन। त कहिलेकाहीँ नाप्दाखेरि के हुन्छ भन्यो भने स्थान हेरेर, जस्तो खोदाउँदाखेरि पनि एकदमै चिम्टाइलो माटो ठिकठाक हो भन्यो भने त्यही अनुसारले हुन्छ, नत्र आन्तरिकको भित्रपट्टिबाट नाप्ने हो। त्यो नाप्ने एक्ज्याक्ट तरिका के हो भन्ने कुरा चाहिँ म पनि बुझ्छु होइन, मैले बुझ्नै बाँकी छ किनकि मैले माछामा काम गरेको छैन।
अनुदान पाएका नगर क्षेत्रका चारवटै फर्महरूले माछा पालन भनी सुरु गरेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
चालु आर्थिक वर्षमा कैलालीमा आधाभन्दा बढी विकास बजेट फ्रिज जाने सम्भावना देखिएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयले निकासा दिन पाइने समय सकेन एक साता मात्रै बाँकी रहेका बेला जिल्लामा पुँजीगत अर्थात् विकास बजेट 41% मात्रै खर्च भएपछि आधाभन्दा बढी बजेट फ्रिज जाने देखिएको हो। जिल्लामा असारका 18 दिनमा 18 करोड बजेट खर्च विकास बजेट खर्च भएको छ। विकास बजेट खर्च नभएर फ्रिज जाने देखिए पनि चालु तर्फको बजेट भने धमाधम खर्च भइरहेको छ। जिल्लामा 92% भन्दा बढी चालु तर्फको बजेट खर्च भएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
कैलालीमा सञ्चालित विकासे अड्डाहरू असारमा आएर दैनिक 1 करोडको हाराहारीमा खर्च गरिरहेका हुन्। चालु आर्थिक वर्षका दुई चौमासिक फुर्सदमै बिताएका विकासे अड्डाहरूको असार मसान्तमा आएर खर्च प्रगति भने बढेको छ। हालसम्म कुल विकास बजेटको 41% मात्रै खर्च भएको छ। कैलालीमा 9 अर्ब 23 करोड विकास बजेट रहेकोमा 3 अर्ब 5 करोड मात्रै खर्च भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय कैलालीका प्रमुख लक्ष्मीराज जोशी।
कुल बजेटको करिब 41% आजसम्म वित्तीय प्रगति देखिएको छ। तापनि अब भौतिक प्रगति के कति भएको छ, अब कार्यालयहरू र पुँजीगतको निकासा 25 गतेसम्म निकासा हुने यस्ता छ। 25 गतेसम्म चाहिँ यो केही बढ्छ कि भन्ने हाम्रो अनुमान। विगत वर्षको रेसियो हेर्दाखेरि त यो त एकदमै न्यून हो। यो बेला करिब हाम्रो 60% भन्दा माथि गएको अवस्था थियो गत वर्ष पनि।
कैलालीका विकासे अड्डाहरूले यस वर्ष कोरोना प्रभावका कारण जारी लकडाउनले गर्दा समयमा काम गर्न नसकेको दावी गर्दै आएका छन्। तर चालु आर्थिक वर्षको अन्तिम चौमासिक अर्थात् चैत यता मात्रै कोरोनाले प्रभाव परे पनि त्यस अगाडि भने विकास बजेट खर्च गर्न कुनै समस्या थिएन। गत वर्ष झण्डै 75% विकास बजेट खर्च गरेका कार्यालयहरूलाई यस वर्ष पनि 50% बजेट खर्च गर्न मुस्किल भइरहेको छ। चालु आर्थिक वर्षका 6 दिनमा दैनिक 90 करोड भन्दा बढी बजेट खर्च गर्नुपर्ने जिम्मेवारी विकासे अड्डाहरूसँग छ।
पालि चाहिँ यो एकदमै न्यून र यो पालि हामीले करिब आजसम्म 41 भयो, यो 25 गतेसम्म 50% पुग्छ कि भन्ने अनुमान छ। त्योभन्दा बढ्ला जस्तो चाहिँ हामीलाई अनुमान गर्न सकेको छैन। पुँजीगतमा अब 100% खर्च त हुँदैन, किनभने ठेक्का लाग्छ, ठेक्का चाहिँ कुल बजेट जतिमा ठेक्का लाग्दैन, त्यो पैसा बस्ने नै हो। र केही रकम के हुन्छ भने विनियोजन भएको छ, त्यसको प्रक्रियाहरू अगाडि बढेको छैन।
जिल्लामा सञ्चालित ठूला विकास निर्माणका योजनाहरूको प्रगति पनि निराशाजनक छ। प्रधानमन्त्री कृषि कार्यक्रमको मात्रै 100% विकास बजेट खर्च भएको छ। तर रानी जमरा कुलरिया सिँचाइ आयोजनाको 46, कृषितर्फको रानी जमरा सिँचाइ आयोजनाको 57, संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको 23, राष्ट्रपति चुरेतराई मधेस संरक्षण विकास कार्यक्रमको 43, मोहनापुल अत्तरिया 6 लेन सडकको 61% बजेट खर्च भएको छ भने सबैभन्दा कम क्षेत्रीय आयोजना कार्यान्वयन इकाइको 4% बजेट मात्रै खर्च भएको छ। फेरि एकपटक कोष तथा लेखा नियन्त्रण कार्यालय कैलालीका प्रमुख जोशी।
केही बजेटहरू वैदेशिक स्रोत जोडिएको हुन्छ, वैदेशिक स्रोतको हकमा फुकुवा नआएको कारणले बजेट खर्च हुन सक्छ, त्यसले गर्दा पनि खर्चको प्रगति चाहिँ अलिक कम देखिन्छ। चालुको त नियमित खर्च हो, यो नियमित प्रत्येक मासिक रूपमा भइरहने खर्च हो यो।
यता नियमित रूपमा खर्च भइरहेको चालुतर्फको बजेटको वित्तीय प्रगति भने 92% भन्दा बढी पुगेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
गत शनिबारदेखि नेपाल प्रवेश गर्न थालेको सलहकिरा कैलालीमा पनि झुण्डमा देखिन थालेको छ। यसअघि झुण्ड टुक्रिएर सलहकिरा प्रदेशका कैलाली, डडेलधुरा, बैतडी, अछाम र बाजुरा जिल्लामा पुगेको सलहकिरा अहिले झुण्डमा देखिन थालेको हो। कृषि निर्देशनालयका निर्देशक यज्ञराज जोशीले कैलालीको टिकापुर र धनगढी आसपासको क्षेत्रमा सलहकिरा झुण्डमै देखिएको बताउनुभयो। हजारौंको संख्यामा सलहकिरा टिकापुर र धनगढी आसपास क्षेत्रमा प्रवेश गरेको बताउँदै उहाँले प्रदेशवासीलाई फिल्ड अवलोकन गरी पक्रन र धपाउन आग्रह गर्नुभयो। उक्त किरा बिहान 8 बजेसम्म मात्रै देखिने समेत उहाँले बताउनुभयो। उहाँले किरा पक्रेर ल्याई 25 रुपैयाँका दरले प्रदेश सरकारले खरिद गर्ने समेत जानकारी दिनुभयो। यसअघि डडेलधुरामा पनि सलहको झुण्ड देखिएको थियो। उक्त झुण्ड भने पूर्वी नेपालबाट नभई भारतबाट आएको अनुमान गरिएको छ। कञ्चनपुरमा पानी बोक्ने ट्याङ्करको ठक्करबाट एकजनाको मृत्यु भएको छ। जिल्लाको पुनर्वास नगरपालिकाको कालिका स्वास्थ्य चौकी नजिक पानी बोक्ने ट्याङ्करको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा छेत्रीले वडा नम्बर 7 का 38 वर्षीय लोकेन्द्र सिंह ठकुरीको घटनास्थलमै मृत्यु भएको जानकारी दिनुभयो। घटनापछि आक्रोशित स्थानीयले पानी ढुवानी गर्ने दुईवटा ट्याङ्करमाथि आगजनी गरेका छन्। यता कैलालीमा जीपको ठक्करबाट एकजनाको मृत्यु भएको छ। जिल्लाको बर्जनी नगरपालिका वडा नम्बर 5 मा म 1 च 492 नम्बरको जीपले ठक्कर दिँदा वडा नम्बर 7 का 55 वर्षीय राधे लोनियाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार जीपको ठक्करबाट गम्भीर घाइते भएका लोनियाको उपचारको क्रममा भजनी स्वास्थ्य चौकीमा मृत्यु भएको हो। जीप चालक गोदावरी नगरपालिकाका विमल चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
र कञ्चनपुरमा युवा युवतीले नहरमा हाम फालेका छन्। शुक्रबार बिहान 11 बजेतिर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 1 भाँसीमा युवा युवतीले नहरमा हाम फालेका हुन्। भीमदत्त नगरपालिका वडा नम्बर 2 उल्टाखामका 23 वर्षीय राकेश चौधरी र महुलियाकी 19 वर्षीय रेणु चौधरीले नहरमा सँगै हाम फालेका हुन्। स्थानीयले उनीहरूलाई हाम फाल्न देखेपछि युवतीको उद्धार गरिए पनि युवक भने भेटिएका छैनन्। सोही नहरमा भएर गइरहेका बेला स्थानीय सुनिल चौधरीले नहरमा हाम फालेको देखेपछि युवतीलाई नहरबाट बाहिर निकालेको बताउनुभयो। युवतीको अहिले महाकाली अस्पतालमा उपचार भइरहेको छ। उनीहरू दुवैजना बीच प्रेम सम्बन्ध रहेको खुलेको छ। भीमदत्त नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष आसिफ कुँवरले नहरको पुलमा बसेका युवा युवतीले एक्कासीसँगै हाम फालेको स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। उहाँले बेपत्ता भएका युवकको खोजी कार्य भइरहेको जानकारी दिनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको दैनिक वृद्धिमा नयाँ रेकर्ड, एकै दिन थप 489 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 3535 पुग्यो। सुदूरपश्चिम सरकारले कैलालीको गोदावरीमा पनि फर्जी कागजकै आधारमा अनुदान बाँडेको खुलासा, सम्झौता अनुसार पोखरी निर्माण र माछापालन सुरु नहुँदै भुक्तानी। यातायात व्यवस्था कार्यालय कैलालीमा अनियमितता मौलायो, बिना कमिसन काम नै नहुने समस्या, आधा दर्जन कर्मचारी विरुद्ध भ्रष्टाचार र सरकारी छाप दस्तखत कृत्यमा मुद्दा दर्ता। र चालु आर्थिक वर्षमा कैलालीमा आधाभन्दा बढी विकास बजेट फ्रिज जाने सम्भावना, असारका 18 दिनमा 18 करोड निकासा, चालुतर्फको बजेट भने 92% खर्च।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।